दर्शकबिनहरू नमस्कार। हरेक 753 स्थानीय क्षेत्रमा चाहिँ स्थानीय सरकारको गठन भएको पनि लगभग 12 वर्ष पुग्न लागिसकेको अवस्था रहेको छ।
नगरपालिका वडा नम्बर 5 का न्यायप्रेमी वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आज शिवसताक्षी नगरपालिका वडा नम्बर 5 को
यो अवस्था र जनताका समस्या समाधान गर्नका लागि जनताले चर्को घाम र प्रचण्ड गर्मीमा मताधिकारको प्रयोग गरेर जनप्रतिनिधिहरूलाई आज जिताउनु भएको थियो।
वार्षिक प्रगति विवरण प्रस्तुत गर्दै कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम गर्न हामी लागिरहेका छौँ।
यस क्रममा आज जनताका विभिन्न समस्याहरू
सम्पूर्ण बाहिर रहनुभएका आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अतिथिज्यूहरूलाई म हलभित्र प्रवेश गरेर हामीलाई कार्यक्रम गर्न सहज बनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
समाधानतर्फ स्थानीय सरकारले के कसरी आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको छ र जनताको अधिकारको दिन रहेको छ यो आज। यो अधिकारको दिनमा जनताहरूले प्रश्न सोध्नुहुनेछ र जनप्रतिनिधिहरूले यसको उत्तर दिनुहुनेछ। कहाँबाट हेर्दै हुन्छ भने सताक्षी दर्शनको आज अपडेट तपाईँहरूलाई वार्ड नम्बर 5 को सार्वजनिक सुनुवाई कार्यक्रमतर्फ म तपाईँलाई लिएर जान गइरहेको छु।
हामी निर्धारित समयभन्दा 2 घन्टा पछाडि पुगिसकेका छौँ र अब हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। अब आज वडावासी दाजुभाइ दिदीबहिनीहरूले वडामा भएको गतिविधिहरूलाई जनप्रतिनिधिहरू, कर्मचारीहरूले कसरी परिचालन गर्न सके र वर्षभरि के के गतिविधिहरू भयो भन्ने विषयमा तपाईँहरूले जान्ने मौका आजको दिन हो। आज वडावासीहरूको विशेष दिन पनि हो। त्यसैले म बजारतिर छरेर रहनुभएको आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस कार्यक्रम स्थलमा आएर कार्यक्रमलाई सहज बनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सार्वजनिक सुनवाई प्राय गरेर पत्रकारहरूले सञ्चालन गर्ने हुँदा हामी झापाको शिवसताक्षीमा रहेर लामो समयदेखि पत्रकारिता गर्दै गरेको मिडिया हाउस सताक्षी खबर पत्रिका मार्फत आज हाम्रो कार्यक्रमको सहजीकरण भइरहेको छ। सबै सहजीकरण पत्रकारहरू मार्फत हुन्छ। तपाईँहरूले सोधिएको प्रश्नको जवाब यता वडा अध्यक्ष, जनप्रतिनिधि, वडा सदस्य, सचिव समेतले दिनुपर्ने भएकोले म सबैलाई तयारी रहन समेत अनुरोध गर्दछु। कार्यक्रम गर्ने जिम्मेवारी प्रदान गर्नुभएको छ। हामीले व्यक्तिगत फेसबुक हाम्रो च्यानल छ, एउटा फेसबुक च्यानल सतासी खबर पत्रिका, सतासी खबर पत्रिका पेपर छ, पेपर र यो हाम्रो अनलाइन खबर पत्रिका पनि छ। अनलाइन खबरमा समेत प्रचार प्रसार गऱ्यौँ र हिजो बेलुकी पख हामीले सम्पूर्ण जनताको कान कानमा पुगोस् भन्ने हेतुले हामीले जनताहरूलाई यस कार्यक्रममा उपस्थित हुनको लागि प्रचार प्रसार पनि व्यापक गरेका छौँ र यो प्रचार प्रसार गर्ने मामलामा हामी चुकेको छौँ जस्तो लाग्दैन, किनभने त्यो हाम्रो जिम्मेवारी रहेको थियो। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि हामीले यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नुपर्ने हुन्छ। हामीले अवगत भएअनुसार शिवसताक्षी नगरपालिका वडा नम्बर शिवसताक्षी नगरपालिकाका प्रमुख नेदान कोटा रोशन र उपप्रमुख नरमाया कार्की आउने हुने सूचना प्राप्त भएको छ। आउनुभयो भने उहाँहरूलाई गर्नुपर्ने प्रश्नहरू पनि तपाईँहरू तयारी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि यस शिवसताक्षी नगरपालिका वडा नम्बर 5 का मेरो नै प्रिय मित्र साथी यस वडाका अध्यक्ष श्री सिक्किम पासवानज्यूलाई म कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि विशिष्ट अतिथि आउने क्रममा हुनुहुन्छ। आउनुभयो भने उहाँलाई प्रश्न गर्नु नै हुनेछ तपाईँहरूले र उहाँलाई हामी अतिथि आसन ग्रहण पनि गराउनेछौँ। छवटा कार्यक्रम गर्दा एउटा कार्यक्रममा मात्रै प्रमुख र उपप्रमुख उपस्थित हुनुभएको थियो, अरू ठाउँमा बोलाए पनि आउनुभएको थिएन। सम्भवतः यहाँ पक्कै पनि आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। म वडा सदस्य श्री यशोदा विमलीज्यूलाई म अगाडि फ्लोरमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य रिमा विकज्यूलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी विमल कुमार न्यौपाने वडा सदस्यज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी पूर्ण प्रसाद ताजपुरिया वडा सदस्यज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म सचिव, वडा सचिव सुलभ दाहालज्यूलाई पनि म अगाडि नै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू भनेको यस वडाको स्वतन्त्र सरकार हुनुहुन्छ, जनप्रतिनिधि सरकार, सरकारलाई सहयोग गर्ने सचिव र कर्मचारीहरू हामीलाई आवश्यक पर्छ। त्यसैले उहाँहरूलाई पहिलो र तपाईँहरूले यहाँ अहिले आसन ग्रहण गरेको 5-6 जना मध्येमा धक परेर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ, तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ, तपाईँको चासो गुनासोहरू राख्न सक्नुहुनेछ। हामी त्यसको लागि सहजीकरण गर्नेछौँ। त्यसै गरी म जनप्रतिनिधि सँगै म राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई पनि म अगाडि नै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, किनभने राजनीतिक दल पनि एउटा जवाबदेही संस्था हो। उहाँलाई म अगाडि आएर उपस्थित आसन ग्रहण गरिदिनका लागि अनुरोध गरेँ। नेकपा एमालेको तर्फबाट श्री कृष्ण सुवेदीज्यूलाई म, उहाँ वडाका उपाध्यक्ष हुनुहुँदो रहेछ, उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म नेपाली काङ्ग्रेसको तर्फबाट वडा सभापति, वडा नम्बर 5 का वडा सभापति राजेश राजवंशीज्यूलाई म अगाडि फ्लोरमा आएर आसन ग्रहण गरिदिन उहाँलाई अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका नरबहादुर लिम्बूज्यूलाई म अगाडि आएर फ्लोरमा बसिदिन अनुरोध गर्दछु। म कुर्सीको व्यवस्थापन गरिदिनु हुन, कुर्सी व्यवस्थापन गरिदिनु हाम्रो भाइलाई अनुरोध गरेँ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अध्यक्ष शिवशताक्षी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष दिनेश कटवालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष शिवशताक्षी नगरपालिका 5 वडा नम्बर 5 रामकुमार श्रेष्ठज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनुहोस्, ठाउँ छ। त्यसै गरी नेकपा एकीकृत समाजवादीका वीरेन्द्र राजवंशीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र राजवंशीज्यू आउनु भएको छैन। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान पार्टीका रामकुमार लिम्बूज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता समाजवादी पार्टीका सुन्दरलाल ताजपुरियाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा सूर्योदय आधारभूत विद्यालयका प्रधानाध्यापक जगतवीर लिम्बूज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सालमारा खानेपानी उपभोक्ता समितिका अध्यक्ष मालती लिम्बूज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी कन्काई नहर जल उपभोक्ता समितिका उपाध्यक्ष श्री वेदनिधि अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी शिवगञ्ज इलाका प्रहरी कार्यालयका वरिष्ठ सही ललित झाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी बाल कल्याण आधारभूत विद्यालयका शिक्षक प्रतिनिधि अर्जुन भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाँचगाछी साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष रामनाथ अधिकारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ज्येष्ठ नागरिक शिवशताक्षी वडा नम्बर 5 का अध्यक्ष श्री रामप्रसाद दिमलीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल कल्याण आधारभूत विद्यालयको व्यवस्थापन समिति अध्यक्ष रञ्जित ताजपुरियाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व कुमार बुङ्गेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीसँग र यो हलभित्र प्रवेश गर्नुभएका आदरणीय न्यायप्रेमी वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एकमुष्टमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन गर्ने क्रममा अशोक नारायण ताजपुरिया नगर कमिटी सदस्य नेकपा एमालेको हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग झापा न्युज टिभीका डायमन्ड कार्की हुनुहुन्छ, उहाँलाई म स्वागत सम्मान गरिदिन अनुरोध गर्छु। सृजनशील खबर .कमका हाम्रा किशोर राई सञ्चालक हुनुहुन्छ। हामीसँग हाम्रो रोम मगरजी हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गरिदिन अनुरोध गर्छु। सतासी खबर पत्रिकाका भीम लामा हुनुहुन्छ हामीसँग, म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। हामीसँग सोनिका राई हुनुहुन्छ, हाम्रो पत्रिकाको के अरे टेक्निसियन हो उहाँ। र सतासी दर्शनका सञ्चालक नारायण शिवाकोटी हुनुहुन्छ, म सम्मान व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र आज तपाईँहरूले प्रश्न गरेको र जनप्रतिनिधि कर्मचारीले दिएको जवाफ यो क्यामेरामा कैद हुनेछ र भोलितिर तपाईँहरूले हेर्न देख्न सक्नुहुनेछ। र म कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि, कार्यक्रम सुरु हुनुभन्दा अगाडि म राष्ट्रगानको लागि सबै तयारी भइदिनु हुनको लागि अनुरोध गर्दै म रोम भाइलाई राष्ट्रगान बजाइदिन हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। म कार्यक्रमको उद्घाटन गरिदिनको लागि मैले प्रमुख अतिथिहरू, विशेष अतिथिहरू नआउनु भएकोले अहिले वडा अध्यक्षज्यूलाई नै म यो पढेर उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। साप्ताहिक खबर पत्रिका सतासी धामका प्रधान सम्पादक, शिवसताक्षी नगरपालिका 5 नम्बर वडा कार्यालय जनता बजार झापा, कोशी प्रदेश नेपाल। सार्वजनिक सुनवाई कार्यक्रम 2080-81 मिति 2081 असार 12 गते, स्थान शिवसताक्षी 5 नम्बर वडा कार्यालय परिसर भनेर लेखिएको छ, किनभने हामीले वार्डमै गर्ने भनेका थियौँ, पानी झरीले यहाँ सारेको हो। त्यसकारण यो सार्वजनिक सुनवाई कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। म सम्पूर्ण वडावासीहरूलाई जहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुनको लागि यसै वडाका वडा सदस्य श्री यशोदा बिमलीजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जोसफज्यू। यस शिवशताब्दी वार्ड नम्बर 5 को कार्यालयबाट सार्वजनिक सुनाइका कार्यक्रमका अध्यक्षज्यू, यस सार्वजनिक सुनाइमा हाम्रो निम्तलाई स्वीकारेर उपस्थित हुनुहुने विभिन्न पार्टीका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र विभिन्न आफ्नो गाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो निम्तलाई स्वीकारेर यस शिवशताब्दी वार्ड नम्बर 5 का हाम्रा प्रतिनिधि पूर्ण प्रसाद तालपुरियाज्यू, त्यसै गरी विमल प्रसाद नेउपानेज्यू र महिला सदस्य भीमा कुमारी विकज्यू, त्यसै गरी हाम्रो कार्यालय सचिव सुलभ दाहालज्यू र हाम्रो निवर्तमान सहयोगी सदस्य भूपलाल तालपुरियाज्यू र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुने सम्पूर्ण पार्टीका अध्यक्षज्यूहरू र पार्टी सदस्यज्यूहरू, आज हाम्रो यस शिवसताक्षी वार्ड नम्बर 5मा हुन गइरहेको सार्वजनिक सुनाइ यहाँहरूमा हामीहरूले केही तयारी गरेका छौँ। यसतयारी रूपमा यहाँहरू उपस्थित हुनुभएकोमा म शिवसताक्षी नगरपालिकाको तर्फबाट र शिवसताक्षी वार्ड नम्बर 5को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो शिवसताक्षी वार्ड नम्बर 5मा 80-81को जुन कार्यक्रम विनियोजन बजेटबाट हामीले सालभरि के कति कामहरू गऱ्यौँ, त्यो कामको आलोचना आलोचित र यहाँहरूलाई सन्तुष्टि असन्तुष्टि गुनासाहरू राख्ने भनेर हामीले व्यापक रूपमा प्रचार प्रसार गरेका थियौँ। बावजुद आज हामीले जो सोचेका थियौँ त्यति सहभागी हुन सक्नु भएन। नभए पनि यस सहभागीबाट जुन हाम्रा वार्डमा लागेका गुनासाहरू र राम्रो कामलाई प्रोत्साहन र कमी कमजोरीलाई सुझाव दिनुहुनेछ भन्ने आशा राखेका छौँ। काम गर्ने सिलसिलामा आफूले कस्तो काम गरिन्छ आफूलाई मूल्याङ्कन भएको हुँदैन, यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ र आफ्ना कुराहरू निर्धक्क, यहाँ गुनासो राख्ने ठाउँ हो, त्यसो भएकोले निर्धक्क राखिदिनु हुन अनुरोध गर्दै आजको यस कार्यक्रमलाई यहाँ उपस्थित गरी एउटा विज्ञापनको रूपमा प्रचार प्रसार गर्नुहुने हाम्रा पत्रकार मित्रहरू सम्पूर्णमा म शिवसताक्षी नगरपालिका कार्यपालिका सदस्यको तर्फबाट र 5 नम्बर वार्डको महिला सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई न्यानो अभिवादन साथै स्वागत राख्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। म मेमलाई धेरै धेरै धन्यवाद। म पुनः एउटा आसन ग्रहण गर्न गइरहेको छु। रमेश राजवंशीज्यू प्रहरी अनुसन्धान विभाग शिवशताक्षीका प्रमुख हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमको सेड्युल अनुसार म त्योभन्दा अगाडि केही नियमहरू पढेर सुनाउन चाहन्छु। केही नियमहरू: प्रश्न र जिज्ञासा, चासो, गुनासो कसलाई गरेको हो, पद वा नाम तोकेर गर्नुपर्नेछ। प्रश्न गर्दा पूर्वाग्रही रूपमा गर्नु पाइने छैन। पूर्वाग्रही हुनु भएन, प्रश्न एकदम शुद्ध मनले सोध्नु पर्यो। एकपटक प्रश्न गरिसकेको व्यक्तिले पुनः प्रश्न गर्न पाउने छैन। प्रश्न गर्दा दोहोरिनु नहुने, दोहोरिन गए अर्को व्यक्तिसँग सहजीकरण गरेर मात्र प्रश्न गर्नुपर्नेछ। एक व्यक्तिले 5वटा भन्दा बढी प्रश्न गर्न पाइने छैन। यो नियम तपाईहरूलाई कस्तो लाग्यो? सबै सार्वजनिक सुनुवाईहरूमा नियमहरू पढिन्छ, यो हामीले पनि नियम बनाएका छौँ। र म वडा सचिवज्यूलाई खाता कलम लिएर वडा अध्यक्षले आफूले वार्षिक प्रतिवेदन पेश गरिरहँदा केही आवश्यक कुराहरू रहेको भए पोइन्टेड गरिदिनु हुन अनुरोध गर्दछु। र भीम लामाजी कहाँ हुनुहुन्छ? पत्रकारको तर्फबाट रिठो नबढेकन सबै जे जे कसले के के भन्नुभएको छ, यो सिग्नेचर चाहिँ सोनिका सिग्नेचर तिमी गर। तपाईँ खाली हेलो,
अलिकति यता हाम्रो फ्लोरमा पनि दिउँ, उहाँहरूलाई एक एक पेपर दिइराख्नु।
म अब क्यामेरा वडा अध्यक्षतर्फ सबैलाई फर्काइदिनु अनुरोध गर्दै म वडा अध्यक्षज्यूलाई 2080-81 को प्रगति विवरण सुनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू।
सिंहजी यतै आउनुहोस्, यताबाट राम्रो देखिने हो, यता यो पनि देखिने हो साथीहरूसँग।
शिबसताक्षी नगरपालिका वडा नम्बर 5 को आर्थिक वर्ष 2080-81 सँग सम्बन्धित रहेर सार्वजनिक सुनवाई हाम्रो वडा कार्यालयले आयोजना गरेको, साथै समन्वय सताक्षी खबर पत्रिका शिबसताक्षी 8 झिलझिले झापाले गरिरहेको कुरा म अवगत गराउँदै आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने, हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विद्यालयका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आदरणीय वडावासीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट शिबसताक्षी वडा नम्बर 5 कार्यालय परिवारको तर्फबाट म हार्दिक स्वागत, अभिवादन, नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी हामीले जनजीविकासँग जोडिएका, जनताको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न समस्या, पीर मार्काहरू व्यक्तिगत होस् अथवा सामाजिक हिसाबले होस्, त्यसै गरी विकास निर्माणसँग जोडिएका कुराहरूलाई हामीले पारदर्शी ढङ्गले जनताको राय, सुझाव, सल्लाह त्यति मात्रै नभई यहाँका राजनीतिक दलहरूको पनि परामर्श, सल्लाह, सुझावको आधारमा हामीले सकेसम्म जनताको पीर वर्गहरूलाई, गुनासाहरूलाई, विकास निर्माणका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्नहरू गरिरहेका छौँ। भने जस्तो गर्न सकिरहेका छैनौँ, तर पनि हामीले हाम्रो वडा कार्यालयको सिलिङ बजेटबाट विनियोजित बजेटको मार्फतबाट ससाना विकास निर्माणका कामहरू, खेलकुद, युवा, महिला, दलित, आदिवासी, जनजाति लगायत राज्यले एउटा मापदण्ड तोकेको छ, त्यो मापदण्डको बेसमा रहेर, आधारमा रहेर हामीले सिलिङ बजेटहरू विनियोजन गरिरहेका छौँ र त्यो आम जनताहरूको सुझाव सल्लाह अनुसार टोल भेला गरेर हामीले आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यति मात्रै होइन, हाम्रो व्यक्तिगत घटना दुर्घटनाहरू दर्ता, हामी जन्म दर्ता दर्ता गर्छौँ, विवाह दर्ता गर्छौँ, नागरिकताका सिफारिसहरू गर्छौँ, विभिन्न कागजीय कामहरू पनि हाम्रो वडा कार्यालयले सम्पन्न गर्दै आइरहेको छ। त्यसमा पनि हामीले छिटो छरितो ढङ्गले गर्न सकेका छौँ कि छैनौँ, भइरहेको छ कि छैन, त्यो गुनासोहरू पनि हजुरहरूले राखिदिनु हुनेछ। त्यति मात्रै होइन, हाम्रो वडा कार्यालय परिसरभित्र भएका सरकारी गैर सरकारी निकायहरू पनि छन्, भनेको प्राइभेट हिसाबले सञ्चालन गरेका कार्यालयहरू पनि छन्। त्यसको पनि केही गुनासोहरू भए, सुझावहरू भए यहाँ हामी राख्नेछौँ, राख्नुपर्छ, किनभने त्यो हामीसँग जोडिएको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसै गरी शिबसताक्षी नगरपालिकासँग एकताबद्ध भएर अथवा नगर कार्यपालिकासँग भएका गुनासाहरू नगरपालिकाले हाम्रो वार्डलाई गरिरहेको विकास निर्माणका कुराहरू, अरू विविध कुराहरूको विषयमा पनि हजुरहरूले यहाँ राख्नुपर्छ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। सूचना पाउने हाम्रो नैसर्गिक अधिकार हो। किनभने हामी राज्यको स्रोत साधनको उपयोग गरेर हामी अहिले राज्य सत्ता अथवा राज्य वार्ड चलाइरहेका छौँ। त्यसमा तपाईँ हाम्रो प्रत्यक्ष सहभागिता छ। किनभने तपाईँ हाम्रै करबाट सङ्कलित पैसाहरू बजेटबाटै आज हामी यो यति सबै गतिविधिहरू गरिरहेका छौँ। त्यसकारणले यसको चिन्तन, यसको चासो, यसको विषयमा बुझ्ने अधिकार हामीसँग छ। त्यसकारणले आज हामी यहाँ भेला भएका छौँ। अब आज सार्वजनिक सुनवाई हामीले पत्र पत्रिका, सामाजिक सञ्जाल त्यति मात्रै नभएर हाम्रो टोल भेलाहरूमा पनि अस्ति हामीले जानकारी गराएका थियौँ। त्यो पनि अपुग हुन्छ भनेर हामीले बेलुका गाडीमा माइकिङबाट पनि हामीले केही खबरहरू प्रसारण गऱ्यौँ। यद्यपि अब हाम्रो उपस्थिति यसो हेर्दा 4-5 हजार जनसङ्ख्या भएको वार्डमा हामी 50, 60, 70 जनाको हाराहारीमा यहाँ उपस्थित भएका छौँ। अब विविध कारणहरू होला, काहीँ हामीबाट त्रुटि भयो होला खबर गर्ने कुरामा, काहीँ हाम्रो कमजोरी रह्यो होला। म वडाध्यक्षको हैसियतले त्यसको लागि क्षमा प्रार्थी चाहन्छु, किनभने हामी पनि यो पहिलोचोटि सार्वजनिक सुनवाई गर्दैछौँ। हामीले पनि यसको विधि प्रक्रियाहरू काहीँ काहीँ मिलेन होला, मिल्याउने प्रयत्न गर्नेछौँ। म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अहिलेको यो अलिकति मौसमले पनि हामीलाई साथ नदिएको जस्तो देखियो, वर्षाभरिको समस्या छ होइन, त्यसले गर्दा पनि हाम्रो न्यून उपस्थिति भयो। हामीले सल्लाह गऱ्यौँ के छ अब यतिकै उपस्थितिमा गर्ने हो भने पनि गरौँ, होइन भने केही दिन सारौँ भन्दा होइन अब गरौँ जति उपस्थित हुन्छौँ, किनभने हाम्रो जनताका गुनासाहरू पछि हाम्रो वडा कार्यालय छ, व्यक्तिगत हिसाबले भेटघाट हुन्छ, फेरि पनि दिँदै गरौँला। यसलाई चाहिँ निरन्तर गरौँ, नसारौँ, किनभने भोलिको दिनमा पनि एक खालको ट्रेन्ड बस्छ। त्यस कारणले यसलाई हामीले सञ्चालन गरौँ भन्ने उद्देश्यले सञ्चालन गऱ्यौँ। यहाँहरूले आफ्ना सुझावहरू, गुनासाहरू संयम भएर पोलाइटली, भद्र, किनभने हामी त सद्भाव बाँड्न चाहन्छौँ नि त समाजमा। हाम्रो केही गुनासोहरू छ भने पनि, हाम्रा केही सुझावहरू पनि छन् भने निकै धैर्यताका साथ हामीले यहाँ प्रस्तुत गर्नुपर्छ। किन हामीले समाजको अगुवा हो नि त हामीले नै चुस्सो शब्दहरू प्रयोग गऱ्यौँ भने अरूलाई के सिकाउने? त्यस कारणले हामीले भाषिक कुराहरूलाई पनि ध्यान दिएर, र अर्को म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई भाषिक कुराको समस्या छ भने आफ्नै मातृभाषा भन्दा पनि हुन्छ। राजवंशी भाषामा कसैलाई नेपाली भाषामा बोल्न समस्या छ भने तपाईँले आफ्नो राजवंशी, ताजपुरिया, मैथिली भाषाहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईँको अधिकार हो नि त। बुझ्न जे आफूलाई सजिलो हुन्छ त्यो भाषा प्रयोग गर्नुहोला, त्यसलाई हामी लिपिबद्ध गर्नेछौँ। अघि सञ्चालक मित्रले पनि भन्नुभयो हाम्रा केही नर्म्सहरू छन् सार्वजनिक सुनवाईका, यसका परिधिहरू छन्, त्यो परिधिभित्र रहेर तपाईँहरूलाई उठेर यसरी प्रश्न गर्न अप्ठ्यारो लाग्छ भने अथवा तपाईँ बोल्न जान्नुहुन्न, लेख्न जान्नुहुन्न भने छेउको कसैको सहारा लिएर मेरो यो कुरा चाहिँ टिपोट गरिदिनु भनेर हामीले यहाँ पेपरहरू राखेको छ। तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, आफ्नो नम्बर नामसहित खुलाएर। त्यसलाई हामी सम्बन्धित निकायमा गुनासाहरू हामी जस्ताका तस्तै लानेछौँ र यसलाई समाधानका उपायहरू कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। हाम्रो वार्डका तमाम धेरै समस्याहरू छन्, त्यसकारणले म यहाँहरूलाई ती कुरा जानकारी गराउँदै पुनः फेरि उठेका प्रश्नहरूको जवाब दिने प्रतिबद्धता जाहेर गर्दै मैले हाम्रो वडाको थोरै वस्तुस्थिति यहाँ प्रस्तुत गर्न चाहन्छु। विशेष गरी हाम्रो शिवसताक्षी नगरपालिकाको दक्षिणी बेल्टको एउटा ठुलो कन्काई नदी पूर्वपट्टि, पश्चिमपट्टि कमल बन्यानी नदीको तटमा अवस्थित हाम्रो शिवसताक्षी वडा नम्बर 5। यसको क्षेत्रफल 955 वर्ग किलोमिटरमा हाम्रो वडा अवस्थित छ र यहाँ 5060 जनसङ्ख्या, हाम्रो वार्डको 5060 मान्छेहरूको अथवा व्यक्तिहरूको सङ्ख्या रहेको छ भने घरधुरी 1030 घरधुरी अवस्थित छ हाम्रो वार्डमा। र यहाँ जात जातिको कुरा गर्ने हो भने यहाँ आदिवासी मधेसी समुदायहरूको अलि बढी बाहुल्य भएको देखिन्छ भने अन्य पहाडभाषी समुदायहरूको पनि राम्रो उपस्थिति देखिन्छ। र खास गरी यो हाम्रो वडा कृषि क्षेत्रमा निर्भर भएकोले यहाँका 90 भन्दा बढी पर्सेन्ट जनताहरू कृषि पेसामा निर्भर हुनुहुन्छ। कृषि पेसामा निर्भर धान खेती, मकै खेती, गहुँ खेती, सागसब्जी, नगदे बालीको रूपमा सागसब्जी उब्जाउ हुन्छ भने दुग्ध उत्पादनमा पनि यहाँको जनताहरूले पेसाको रूपमा आफूलाई आफ्नो दिनचर्याहरू बिताउँदै गइराख्नु भएको छ। र सङ्घ संस्थाहरूको कुरा गर्नुपर्दा हाम्रो शिबसताक्षी वडा नम्बर 5 मा दुईवटा सामुदायिक आधारभूत विद्यालयहरू, एउटा सूर्योदय आधारभूत विद्यालय, अर्को बाल कल्याण आधारभूत विद्यालय अवस्थित छ। संस्थागत विद्यालयमा कञ्चनजङ्घा बोर्डिङ स्कुल यहाँ नजिकै हाम्रो छ भने जनतामै एउटा कन्काई नगरको अफिस जहाँ हामी अहिले यहाँ उपस्थित छौँ। दुईटा सहकारीका शाखाहरू अवस्थित छ हाम्रो वडामा, एउटा पेट्रोल पम्प छ र 3-4वटा मठ मन्दिरहरू हाम्रो शिबसताक्षी वडा नम्बर 5 मा अवस्थित छ। 5वटा जति फर्निचर उद्योगहरू हाम्रो सञ्चालनमा रहेको छ अहिले शिबसताक्षी वडा नम्बर 5 मा। अहिले शिबसताक्षी वडा नम्बर 5 कन्काई नदीमा आर्यघाटको रूपमा हामीले त्यहाँनिर एउटा दाह संस्कार गर्ने गरेको एउटा स्थल बनाएका छौँ, त्यो सञ्चालनको क्रममा छ। त्यसै गरी हाम्रो एउटा वडा गौरवको रूपमा भेलामुनि कालीटुप्पा कन्काई धार्मिक तथा पर्यटकीय संस्था पनि रहेको छ। भेलामुनिमा थुप्रै ग्रामठानहरू रहेका छन्, शिवालयहरू र त्यसै गरी एउटा हाम्रो सहयात्रा कृषि तीर्थ समूहको एउटा डेरी उद्योग पनि हाम्रै वार्डमा अवस्थित छ। अब अहिले सञ्चालन 4मा भइरहेको छ, 5मा छिटो नै त्यहाँ सर्ने गरेको तयारी भइरहेको छ। अरू छुटेका कुराहरू केही भए म फेरि पनि पुनः यहाँ जोड्नेछु। र म 2079-80का केही हाम्रो विकास निर्माणका कुराहरू थोरै जोड्न चाहन्छु। हामीले गत वर्ष शिबसताक्षी वडा नम्बर 5 को कन्काई नदी तटबन्धनको लागि जनताको तटबन्धन मार्फत करिब 650 मिटर ढुङ्गा जालीको तटबन्धन सम्पन्न गर्यौँ, करिब 5 करोडको लागतमा। अब कन्काई नदीको करिब हामीले 150 मिटर जति तटबन्धन गऱ्यौँ भने दीर्घकालीन रूपमा हामीलाई कन्काई नदीको क्षतिबाट हामी क्षति न्यूनीकरण गर्न सक्छौँ। र कम्मल पन्यानी नदीको कटानले निजी कृषियोग्य जमिनहरू वर्षेनी कटान भइरहेको थियो। हामी निर्वाचित भएर आएपछि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ, त्यहाँ पनि तटबन्धन दीर्घकालीन रूपमा ढुङ्गा जालीको तटबन्धन गरौँ भनेर, तर प्रयत्न बावजुद पनि हामीले धेरै कठिनाइहरूको बावजुद गर्न सकेनौँ। तर पनि बाँसको पाइलिङको माध्यमबाट अस्थायी रूपमा भए पनि नदी कटानको कुराहरूलाई हामीले अलिकति रोकेका छौँ। दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन, यद्यपि हामी त्यसको प्रयासमा छौँ है। त्यसकारणले अरू हाम्रो वार्डसँग जोडिएका थुप्रै तमाम समस्याहरू छन्। अब हाम्रो यहाँ वार्डमा कुनै पनि ठाउँमा बजारहरू व्यवस्थित ढङ्गले हामीले सञ्चालन गर्ने गरेको छैन, भनेको बजारहरू नै छैन हाम्रो वार्डमा। त्यस कारणले हामी बजारको लागि वडा नम्बर 6 को शिवगञ्ज बजारमा निर्भर छौँ। त्यसै गरी वडा नम्बर 4 को जनता बजार, बोलुचोक बजार, रङ्गियाथान, पाँचगाछी बजारहरूमा हामी हाम्रो आवश्यकताहरू हामी परिपूर्ति गर्दै गइरहेका छौँ। किनभने हाम्रो हिजो साबिक शिवसत्ता पाँचगाछी गाविसको 4वटा वार्डहरू मिलेर हाम्रो यो वार्ड शिवशताक्षी वडा नम्बर 5 को एउटा चाहिँ कम्पोजिसन भएको छ भनेको शिवशताक्षी 5 निर्माण भएको छ। साबिक 5 गासीका, साबिक वडा नम्बर 8, साबिक वडा नम्बर 9, साबिक वडा नम्बर 2 र साबिक वडा नम्बर 5 पुराना पाँचगासी गाविसको साबिकका चारवटा वार्डहरू मिलेर शिवशताक्षी वडा नम्बर 5 निर्माण भएको छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले म कति पनि ढिलो नगरी हाम्रो 2080-81 सालको शिवशताक्षी नगरपालिकाको नगर परिषदबाट हामीलाई रु 60 लाख रुपियाँ बजेट वार्षिक कार्यक्रम सञ्चालनको लागि नगरपालिकाले हाम्रो वडाका प्रत्येक वडाहरू जम्मा हाम्रो शिवशताक्षी वडा नम्बर हाम्रो नगरपालिकामा 11वटा वार्डहरू छन्, त्यसमध्येको एउटा वार्ड हाम्रो शिवशताक्षी वडा नम्बर 5 पनि हो। त्यहाँ पनि 60 लाख रुपियाँ हामीलाई विनियोजन भएको थियो। त्यसमा एउटा वडा गौरवको योजनामा 20 लाख रुपियाँ खर्चिनुपर्ने, अरू चाहिँ विभिन्न शीर्षकहरू हुन्छन्, त्यो शीर्षकहरूमा आवश्यकता अनुसार बजेट विनियोजन गर्नुपर्ने हाम्रो कानुनी प्रावधानहरू छन्। त्यसकारणले म यहाँ हाम्रो शिवशताक्षी नगरपालिका वडा नम्बर 5 को 2080-81 को चालु खर्चको विवरणहरू म यहाँ हजुरहरूलाई पेश गर्न चाहन्छु। हामीले आन्तरिक स्रोतबाट आर्थिक विकासका लागि सिलाइ कटाई तालिम सञ्चालनको लागि रु 70,000 विनियोजन गरेका थियौँ। त्यसै गरी नेपाल सरकार समानीकरण अनुदानबाट सिलाइ कटाई सञ्चालनको लागि हामीले 30,000 विनियोजन गरेका थियौँ। यसलाई हामीले अहिले संशोधन गरेर, किनभने शीर्षक दोहोरियो, त्यस कारणले चुला नै औषधालय भनेर हामीले त्यो शीर्षक नगर परिषदबाट संशोधन गरेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी सामाजिक विकासको तर्फबाट आन्तरिक स्रोत ड्राइभिङ तालिम 25% लागत सहभागितामा हामीले युवा युवतीको लागि रु 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। आन्तरिक स्रोत नगद अशक्त अपाङ्ग भएका व्यक्तिहरूलाई थेरापी सेवा रु 1 लाख, आन्तरिक स्रोत नगद खेलकुद विकास कार्यक्रम फुटबल, भलिबल, क्रिकेट, कराते आदिका लागि 2,50,000, आर्थिक स्रोत नगद विपन्न घर परिवारलाई मृत्यु संस्कार सहयोग कार्यक्रम 1,30,000, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र आन्तरिक स्रोत नगद सार्वजनिक सुनवाई रु 50,000, आन्तरिक स्रोत नगद वडा स्तरीय विपद व्यवस्थापन कार्यक्रम 1,70,000, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च, आन्तरिक स्रोत नगद पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च रु 50,000। पुँजीगततर्फ आर्थिक विकास नेपाल सरकार समानीकरण अनुदान नगद किसानहरूलाई घाँस काट्ने च्याफ कटर मेसिन वितरण कार्यक्रम 25% लागत सहभागितामा 1,50,000, नेपाल सरकार समानीकरण अनुदान नगद किसानहरूका लागि 25% लागत सहभागितामा 1 इन्चको मोटर वितरण 1 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद पशु बिमा कार्यक्रम 50,000, नेपाल सरकार समानीकरण नगद पशु चौपायामा हुने लम्पी रोग विरुद्ध भ्याक्सिन 50% लागत सहभागितामा 1 लाख, नेपाल सरकार समानीकरण अनुदान वडा गौरवको योजना भेलामुनि कन्काई धार्मिक तथा पर्यटकीय स्थल पूर्वाधार निर्माणको लागि रु 20 लाख, जुन हाम्रो वडा गौरवको योजनाको रूपमा हामीले सञ्चालनमा ल्याएका छौँ। नेपाल सरकार समानीकरण अनुदान नगद नौमन्ती बाजा खरिद दलित समुदायका लागि रु 1 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद सडक बत्ती जडान नगरपालिकासँगको समन्वयमा रु 5 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद सिद्धकाली मन्दिर निर्माण रु 3 लाख, नेपाल सरकार समानीकरण अनुदान नगद सन्थालहरूका लागि मन्दिर निर्माण रु 2 लाख। पूर्वाधार विकासको तर्फ नेपाल सरकार समानीकरण अनुदान उदय भानु शाहको घर हुँदै सहदेव पासवानको घरसम्म ग्राभेल बाटो रु 1,50,000। नेपाल सरकार समानीकरण अनुदान नगद सुनिता लिम्बूको घर हुँदै डाँडा गाउँसम्मको बाटो ग्राभेल रु 2 लाख। नेपाल सरकार समानीकरण अनुदान नगद भेलामुनि रिङ रोडदेखि दीपक खरेलको घर जाने बाटो ग्राभेल रु 1 लाख। नेपाल सरकार समानीकरण अनुदान नगद हमिपाइप वितरण रु 2 लाख। नेपाल सरकार समानीकरण अनुदान नगद राजु सिग्देलको घरदेखि गोविन्द भण्डारीको घरसम्मको बाटो निर्माण 1,50,000। नेपाल सरकार समानीकरण अनुदान नगद ढोका बस्ती रिङ रोड हुँदै मलामी टहरासम्मको बाटो ग्राभेल रु 3 लाख। नेपाल सरकार समानीकरण अनुदान गोविन्द भण्डारीको घरदेखि दीपक खरेलको घर जाने बाटो रु 1 लाख। सूचना तथा अन्तर सम्बन्धित क्षेत्र नेपाल सरकार समानीकरण अनुदान नगद विपन्न वर्गका लागि ठेलागाडी वितरण रु 2 लाख। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च नेपाल सरकार समानीकरण अनुदान नगद वडा कार्यालयको किचन धारा तथा बेसिन जडान रु 50,000। र हामीले जम्मा कुल यो सबै बजेटिङ गर्दा 60 लाख बराबरको हामीले हाम्रो वडा सिलिङमा प्राप्त भएको बजेटको हामीले यो नेपाल सरकारको नियम अनुसार विभिन्न शीर्षकमा थोर धेर भए पनि अनिवार्य बजेट विनियोजन गर्ने भएको हुनाले हामीले यसरी यो 2080-81 को आर्थिक बजेट हामीले विनियोजन गरेका थियौँ। र अहिले हामीले लगभग सबै हाम्रा कार्यक्रमहरू वडाका सम्पन्न गर्ने क्रममा रहेका छौँ। केही कामहरू सम्झौता भएर एक दुईवटा तालिमहरू हामी अब यो हाम्रो सार्वजनिक सुनवाई सम्पन्न भएपछि सञ्चालन गर्नेछौँ। र मैले अहिले यो हाम्रो शिबसताक्षी वडा नम्बर 5 ले रु 60 लाख बजेट नगरसभाबाट पारित भएको बजेटको मैले यहाँ हाम्रो चालु आर्थिक वर्षको योजनाहरू बजेटसहित प्रस्तुत गरेँ। र हामीले अहिले हाम्रो नगरपालिकाको तर्फबाट हाम्रो शिबसताक्षी वडा नम्बर 5 को सूर्योदय आधारभूत विद्यालयलाई स्मार्ट विद्यालयको रूपमा छनौट गरी अहिले त्यहाँको शैक्षिक गुणस्तरका कुराहरू, भौतिक संरचनाका विकास निर्माणका कुराहरू, भौतिक पूर्वाधार विकासका कामहरू भइरहेको कुरा पनि नगरपालिकाको तर्फबाट म जानकारी गराउँदै र अन्य क्षेत्रमा हाम्रो पालिकाले खासै या हाम्रो वडालाई बजेटहरू विनियोजन नगरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेयर साहबले यसपालि 5 नम्बर वडाको पालो छ, किनभने अब सबै मिलाउनुपर्छ, बजेटको सीमितता छ। त्यसकारणले हामीले पाउनुपर्ने विभिन्न योजनाका बजेटहरू यसपालि हाम्रो वडालाई विनियोजन गर्छु भन्नुभएको छ। त्यसै गरी मैले अब यहाँ उल्लेख नभए पनि हामीले बिजुली विद्युत विस्तारका कामहरू पनि वडा कार्यालय नगरपालिकाको समन्वयमा विद्युत प्राधिकरणसँगको सहकार्यमा हामीले निरन्तर सकेको गरिरहेका छौँ। अझै कतिपय ठाउँमा गर्न बाँकी छ, हामीले पहल कदमी गरिरहेका छौँ र कागजी डकुमेन्ट कागजी प्रक्रियाहरू पनि हामीले पुरा गरेर विद्युत प्राधिकरणमा हामीले पुर्याएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले हामीले आदरणीय हाम्रो सुरेन्द्र राई दाईको ठुलो सहयोगमा हाम्रो शिबसताक्षी वडा नम्बर 5 को सडक सञ्जाल विस्तारका लागि, सडक निर्माणको लागि यहाँहरू सबैलाई थाहा नै छ, 18 किलोमिटर कालोपत्रे निर्माणको कार्य शुभारम्भ भएको छ। यो बर्खाको कारणले एक दुई महिना अब हाम्रो काम केही रोकिएको छ होइन, यो बर्खा सकेपछि पुनः निरन्तरतामा जानेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसकारणले यो कार्यको लागि हामीलाई आदरणीय दाई सुरेन्द्र राईले पुर्याउनु भएको सहयोगप्रति हाम्रो वडा कार्यालय, हाम्रो सिङ्गो वडावासीको तर्फबाट उहाँलाई हामी कृतज्ञता धन्यवाद टक्र्याउन चाहन्छौँ। ल उहाँको लागि एकचोटि जोरदार तालीले उहाँलाई सम्मान टक्र्याउँ। उहाँलाई मैले फोन गरेको थिएँ, उहाँको कार्यव्यस्तताको कारणले उहाँ उपस्थित हुन सक्नु भएन होइन। त्यस कारणले अरू केही छुटेका कुराहरू पनि छन् भने म यहाँ जोड्नेछु र यहाँहरूले को रिसाउँछ को खुसी हुन्छ, यसो भन्यो भने जनप्रतिनिधिहरू रिसाउनुहुन्छ, भोलि भनेको सुन्नुहुन्न मान्नुहुन्न कि भन्ने लाग्छ भने त्यो दिमागबाट हटाउनुहोस्। हामी एउटा परिवार हो, परिवारभित्र छलफल हुन्छ, नमिलेका कुराहरू राख्छौँ, मिलाउने प्रयास गर्छौँ, प्रयत्न गर्छौँ। त्यस कारणले यहाँ केही पनि सङ्कोच नमानी को रिसाउँछ कि कसैलाई हामीले खुसी बनाउनु छैन, हामीले हाम्रो वार्ड समृद्ध बनाउने हो। हाम्रो वार्डलाई कसरी हुन्छ व्यवस्थित गरेर सबैको सहयोगमा, सबैको हातेमालोमा शिबसताक्षी वडा नम्बर 5 चाहिँ वडा नगरपालिकाको एउटा नमुना वार्ड बनाउने सङ्कल्पका साथ हामी लागिरहेका छौँ। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ हाम्रो सबैको हात छ, हातेमालो छ। त्यस कारणले हामीले त्यो गऱ्यौँ भन्दैनौँ, मैले त्यो हामी सबैको सहकार्यमा भइरहेको हो है। त्यस कारणले अब एउटा विषय चाहिँ मैले छुट्याएँ अघि, हामीले हाम्रो सिलिङ बजेटबाट शिबसताक्षी नगरपालिकामा निम्न माध्यमिक अथवा अहिले भनौँ आधारभूत विद्यालय स्तरीय हामीले फुटबल प्रतियोगिता प्रथम नगर स्तरीय आधारभूत फुटबल प्रतियोगिता सञ्चालन गरेका थियौँ। हाम्रो यो फुटबल प्रतियोगिताको चाहिँ नगरभरि राम्रै चर्चा भयो, किनभने नगरले गर्न नसकेको काम वडाले गर्यो। एउटा चाहिँ साना साना बालबालिकाहरूलाई खेलकुदको माध्यमबाट पनि वृद्धि विकास गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रो वडामा खेलकुद मैदान नभए पनि हामीले अर्को वडामा गएर पनि खेलायौँ, भनेको ठुलो कुरा हो नि त होइन। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूलाई हाम्रो वडाको पोजिटिभ गतिविधिहरूलाई पनि हामीले प्रचार गर्नुपर्छ, सकारात्मक कुराहरूलाई, र यहाँ भएका सुझाव सल्लाहहरूलाई हामीले चोक बजारमा राखेर समाधान हुँदैन। यसका निकायहरू छ, हामी छौँ, वडा कार्यालय छ, नगरपालिका छ। हामीले मौखिक रूपमा दिँदा पनि भयो, लिखित रूपमा पनि दिँदा भयो है। त्यस कारणले समस्याको समाधान कहाँ हुन्छ, त्यहाँ जानुपर्छ, म यो अनुरोध गर्न चाहन्छु। त्यस कारणले हामीले हाम्रो वडाको समग्र विकासका निम्ति हाम्रो मात्रै सहयोगले हुँदैन, तपाईँ हामी सबै हातेमालो गरेर जानुपर्छ है। यति कुरा राख्दै म फेरि पनि प्रश्नहरूको पालिकासँग जोडिएको पनि वडासँग जोडिएको कुराहरूलाई पनि मैले सकेसम्म यहाँहरूको प्रश्न उत्तरको जवाब दिनेछु। हाम्रो सदस्यहरू हुनुहुन्छ होइन, दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने कहिलेकाहीँ हामी कामको व्यस्तता भएको कारणले कहिलेकाहीँ फोन फान उठ्दैन, कृपया नरिसाइदिनु होला है, किनभने हामी कहिले मिटिङमा हुन्छौँ फोन उठाउन पाइँदैन, कहिलेकाहीँ यसरी बोलिरहेका हुन्छौँ फोन उठाउन पाइँदैन, कहिलेकाहीँ साह्रो गाह्रो भनेको बेला पुग्न पाइँदैन। त्यस कारणले हाम्रो सदस्यहरू हुनुहुन्छ, हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरहरूले सम्पर्क गर्नु पर्यो है। त्यस कारणले हाम्रा समस्याहरू, हाम्रा गुनासाहरू राख्ने हो, बुझ्नुभयो नि, निकायमा आएर राख्ने हो। त्यस कारणले म यति कुरा राख्दै
धन्यवाद अध्यक्षज्यूलाई।
म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
म यत्तिकैमा तपाईँलाई एउटा प्रश्न, यो नगर प्रदेश र सङ्घबाट केही योजनाहरू यो वडामा परेको छैन?
हामीले गत वर्ष प्रदेशमा हाम्रो भेलामनी कालीडुबा कन्काई धार्मिक प्रतिष्ठानमा 20 लाख रुपियाँ विनियोजन भएको थियो। पहिलो भनेको त्यतिखेर अब प्रदेशमा राजनीतिक अलि त्यति बिग्रिराखेको थिएन, 2 महिना 3 महिनामा चिफ मिनिस्टर मुख्यमन्त्रीहरू चेन्ज भइराख्नुहुन्थ्यो, अध्यादेशबाट आएको बजेट थियो। पछि त्यो अब हाम्रो सदनबाट केदार कार्की चिफ मिनिस्टर हुनुभयो, त्यसपछि हाम्रो त्यो 20 लाख रुपियाँ कटौती भयो, आएन त्यो पैसा होइन।
25 शून्यको योजना
त्यस कारणले 20 लाख रुपियाँ परेको थियो। र अघि मैले भने सङ्घीय सरकारबाट हाम्रो तटबन्धनको काम भयो, यहाँ जनताको तटबन्धन मार्फत रु 5 करोडको करिब 600 650 मिटर। त्यसै गरी सङ्घीय सरकारकै हामीले कमल बन्यानीमा पाइलिङको काम सम्पन्न गऱ्यौँ, लगभग 300-400 मिटर जति हामीले यो आर्थिक वर्ष र गत आर्थिक वर्ष गरेर त्यहाँनिर सम्पन्न गऱ्यौँ। र अन्य शीर्षकमा हाम्रो वडामा प्रदेश सरकार र सङ्घीय सरकारको योजनाहरू, बजेटहरू नपरेको पनि म जानकारी गराउन चाहन्छु।
धन्यवाद अध्यक्षज्यूलाई।
धन्यवाद।
म सचिवतर्फ बढेँ। सचिवज्यूलाई यो वडामा भएको प्रशासनिक कामहरूको बारेमा जनतालाई राखिदिनु पर्यो। त्यो चाहिँ पञ्जिकाहरू लगायतका कुराहरू हुन्छन्। तपाईँको वडामा वार्षिक रूपमा कति करहरू उठ्यो सबै भनिदिनुहोस्।
धन्यवाद सञ्चालकज्यूलाई। यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू तथा यस वडा नम्बर 5 का वडाध्यक्ष श्री सिकिङ पासवानज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, आयोजक संस्थाका सञ्चारकर्मी मित्रहरू, त्यस्तै उपस्थित सम्पूर्ण महानुभावहरू, म चाहिँ नयाँ मान्छे हुँ। मेरो नाम सुलभ दाहाल हो, मेरो घर सुरुङ्गा। यहाँ चाहिँ म 2081 साल असार 4 गतेदेखि चाहिँ वडा सचिवको जिम्मेवारीमा आएको छु। अब बस्नै पर्ने हो। 81 सालको असार मसान्तसम्म चाहिँ होइन, असार 10 गतेसम्म भनौँ न, जम्मा 222वटा नागरिकताको सिफारिस दिएको रहेछ, जसमा नयाँ 96वटा भएको रहेछ। अब यो व्यक्तिगत घटना दर्ता चाहिँ जम्मा 261वटा भएको छ। मृत्यु दर्ता 39, विवाह दर्ता 42, बसाइसराई 26, सम्बन्ध विच्छेद 2, ज्येष्ठ नागरिक दर्ता 25, एकल महिला दर्ता 7, अति अशक्त अपाङ्गता भएका व्यक्ति 4, नागरिकताको मैले अघि भनिसकेँ, नाता प्रमाणित 81वटा भएका छन्। र त्यस्तै विभिन्न प्रकारका सिफारिसहरू हुन्छन्। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ वडा कार्यालयबाट चाहिँ विभिन्न 35 प्रकारका र त्यो लगायत अन्य विभिन्न विभिन्न चाहिँ सिफारिसहरू गर्नुपर्ने बाध्यता रहेको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ हालसम्म भन्नुको मतलब चाहिँ 2080 सालको चैत्र मसान्तसम्म चाहिँ 1077वटा चाहिँ सिफारिसहरू भएका छन्। त्यस्तै राजस्वको विषयमा चाहिँ राजस्व चाहिँ जम्मा जम्मी भन्नुको मतलब 2080 सालको साउनदेखिको है, यो साउनदेखि चैत्र मसान्तसम्म चाहिँ 6,49,365 रुपियाँ चाहिँ राजस्व दाखिला चाहिँ भइसकेको छ। यो चाहिँ हामीले नगरपालिकामा लगेर दाखिला गर्नुपर्ने हुन्छ। अन्य कुराहरू त यस्तै यस्तै नै
होइन, यो तपाईँले साउन
के भएको छ भने म पनि नयाँ कर्मचारी होइन, हाम्रो